ल साथीभाइ हो, मेरो अर्डर चाहिँ अहिले तपाईँको बिरयानी हाउसबाट चाहिँ हो र मणिपाल लानुपर्ने रहेछ। ल अहिले चाहिँ म पुगेको छु लगभग देउरालीको आसपास। हो, मलाई कति टाइम चाहिँ लाग्दो रहेछ हुन्छ त्यहाँ अर्डर पुऱ्याउँदाखेरि हेर्नु है त। र लगभग त्यहाँको किलोमिटर चाहिँ अलमोस्ट तपाईँको 5 किलोमिटर समथिङ थियो होला हौ, 5 किलोमिटर point 3 थियो है। र अहिले चाहिँ 4.8 किलोमिटर भएको छ। अब हेरौँ है त म कति मिनटमा चाहिँ तल पुग्ने रहेछ हुन्छ। त्यो कति लास्टसम्म चाहिँ बनिरहनुहोस् होला है त। र राति चाहिँ राइडहरू गर्दाखेरि पनि एकदमै साह्रो पर्छ हो, किन भन्दाखेरिलाई अब उनीहरू त अब सेक्सनबाट पनि पुरै ओभरटेक गरेर आइराखेको हुन्छ, अलिकति बाटो खुल्ला हुन्छ होइन। यो टाइममा हामीलाई पनि अलिकति स्पिडै जानुपर्छ। त्यो हेरौँ है त हुन्छ कति मिनटमा पुग्ने छु म। विन्डको आवाज चाहिँ अलिकति बेसी आउनु सक्छ, किन भन्दाखेरिलाई चाहिँ अलिकति माइक बाहिर उयो भइराखेको छ कि त्यो प्रति नजान्नुहोस्, सिर्फ तपाईँ हेर्नु त मैले कति मिनटमा पुऱ्याउनु सक्ने रहेछ हुन्छ। ओभरटेक गर्नु पायो भने चाहिँ अलिकति राम्रो, अलिकति स्पिड हुन्थ्यो हो। र अहिले चाहिँ ओभरटेक गर्नु दिँदैन होइन, अलिकति साह्रो पर्छ हामीलाई पनि। अब यहाँ ओभरटेक गर्ने ट्राई गरौँ है त हुन्छ गाइस। हामीले ओभरटेक गरिसकेको छ है त हो सेकेन्ड गाडीलाई, यसरी फुट्टै निक्लिदिन्छ हो। अब यति बेला कन्ट्रोल छैन भने चाहिँ तपाईँहरू चाहिँ डाइरेक्ट गाडिनु पनि सक्नुहुन्छ है साथीभाइ हो। मैले माथिबाट अर्डर लिएको चाहिँ लगभग 2 मिनट्स भइसकेको छ। 7:48मा चाहिँ म माथिबाट हिँडेँ, 7:47मा म माथिबाट हिँडेको भनेदेखिलाई तपाईँको चाहिँ अहिले भन्दैछ यहाँनिर 7:14, 14:50। Okay, 3 minutes left. I was thinking about कि म विदिन 5 मिनट्समा पुग्छु भनेर, तर अलिकति सकिनँ है त, खर भयो। यस्तोतिर चाहिँ अलिकति होस पुऱ्याएर हामी चलाउनु पर्दछ, किनभनेदेखि हामी अलिकति ओभर स्पिड आइराखेको बेलामा चाहिँ कति बेला इन्डिकेटर दिएर गाडी पस्दै गरेको हुन्छ, यादै पाउँदैन हो, टन्नै गाडीको मात्रै हुने। अब यो मान्छेले के गर्दैछ मलाई याद छैन हो, हात मसा मसुर गर्दैछ गर्नु चाहिँ हो, हेरौँ है त। होइन ओह्रालो बाटो अहिले यो खालको जामले गर्दाखेरि चाहिँ अलिकति ढिलो हुन्छ। अहिले खालको जाम छैन भने चाहिँ खासमा अब अलिकति छिटै हुने हो कि। ए केटाहरू चाहिँ कुन गाडी ओइ गाडी भाइ, अहिले भर्खर कम्ती भयो गएको थियो हो, कहाँ गएको केटाहरू ढोकेर टाटाको मुनि गाडी छ केटाहरू अन्त जाम नि। अब चाहिँ ठिकै टाटाहरू छोड्ने टाइम पनि भयो कि, त्यसले गर्दाखेरि चाहिँ जाम पनि अलिकति बेसी नै बढ्छ नि त। हेर्नुहोस् न त यो टाटा यहीँ अघि यहाँ दुईवटा हो, तिनवटा चारवटा, यहाँ पाँचवटा भइहाल्यो हो। अब चाहिँ टाटाहरू छोड्ने टाइम पनि भयो हो। त्यही हो। र अहिले चाहिँ फिलहाल म गैरी गाउँ भन्ने ठाउँमा आइपुगिसकेको छु। गैरी गाउँ अलिक मुनि, तादोङ त तादोङै भन्छ, तरै पनि अब एक्ज्याक्ट चाहिँ गैरी गाउँ भनेरै चिन्छ है। र यहीँ अगाडि पनि फेरि टाटा हो।
थिएन बाटोघाटो राम्रो हुने है त, गएका आउँछ। अलिकति चान्स पायो कि ओभरटेक गरेर गइहाल्नुपर्छ, नत्र कम त ढिलो हुँदैन हो। फेरि ओभरटेक गर्दाखेरि पनि अलिकति बुझेर गरेर मजै हुने, नत्र फेरि गाडी बेर छैन हो। हेर्नु न, टाटाको पनि त आउँछ। अब ओह्रालोबाट उकालो हरेक भनेर नि अहिले अन्त के गर्यो अगाडि गुरुजी, के गर्नु भएको हेर्नुहोस् न हौ। उकालोको जाम लागेको होइन क्या त, अब गाडी आउँदैछ उकालोकोहरू हो। हामी ओह्रालो अलिकति स्पिड जाँदैछौँ, किन उकालो जाँदै गर्दा टाटाहरू छ नि त, अहिले फर्किँदा त्यही हो फेरि हामी पनि। धुलो चाहिँ यति साह्रो बेसी छ कि आमामा के भन्नु आँखाहरू त। हजुर कति ओभरटेक गर्नु अलिकति हतार पऱ्यो कि साथीभाइ, अरू केही भएन। अलमोस्ट 5, 6, 7, 8 minutes भइसकेको छ अन्त हेर, 10 मिनट्स झन् झनै 10 मिनट्स त मलाई लाग्यो लाग्यो है। तर अब यो बसले गर्दाखेरि म जानु सक्दिनँ अगाडि हो, गइहाल्यो भने नि अगाडि अलिकति उयो हुन्छ। तर गाडी राम्रो अब त यही मौसममा होला नि त। अपोजिटबाट पनि आएको छैन, म कसरी ओभरटेक गर्नु होइन। ल ल ल ल ल गुरुजी, 56, 57, 58, 59, 9 minutes, 1 minute हाल्ने 10 मिनट हुनको लागि चाहिँ के हुने रहेछ। कस्तो जाउँ ओभरटेक गर्नु सकेन अहिले हो। ल ल ल ल ल ल ल, छेउछाउमा आइपुगिसक्यो म मणिपालमा। 57 भएछ भनेपछि नि 10 मिनट ठ्याक्क लाग्यो मलाई। अलिकति हेरेँ लोकेसन एमबिपिएसै छ, कस्टमरलाई कल गरौँ है त हुन्छ। ल 10 मिनट लागेछ है साथीभाइ मलाई। ल फेरि पनि भेटौँ अर्को नयाँ भिडियोमा है। तब तकको लागि अहिलेसम्म सब्सक्राइब गरेको छ भने ड्रिम सिटीलाई साह्रोभन्दा साह्रो सब्सक्राइब गर्नुहोस् है त, यस्तै खालको भिडियो हेर्नुको लागि चाहिँ हुन्छ। Okay, bye bye,